चालु आर्थिक वर्षको पहिलो 5 महिनामा नेपालमा विप्रेषण रेमिट्यान्स आप्रवाह उल्लेख्य रूपमा वृद्धि भएको छ। नेपाल राष्ट्र बैंकका अनुसार साउनदेखि मङ्सिरसम्मको अवधिमा 8 खर्ब 70 अर्ब 31 करोड रुपैयाँ बराबरको रेमिट्यान्स देशभित्र भित्रिएको छ, जुन अघिल्लो वर्षको सोही अवधिको तुलनामा 35.6 प्रतिशतले बढी हो। अघिल्लो आर्थिक वर्षको यही अवधिमा रेमिट्यान्स आप्रवाह केवल 4.7 प्रतिशतले मात्र बढेको थियो। यसले चालु वर्षमा वैदेशिक रोजगारीबाट प्राप्त आम्दानीमा उल्लेखनीय सुधार देखिएको संकेत गर्छ। राष्ट्रिय बैंकको तथ्याङ्क अनुसार 2082 मङ्सिर महिनामा मात्रै 1 खर्ब 83 अर्ब 18 करोड रुपैयाँ बराबरको रेमिट्यान्स भित्रिएको छ। अघिल्लो वर्षको सोही महिनामा यो रकम 1 खर्ब 18 अर्ब 79 करोड रुपैयाँ रहेको थियो। वैदेशिक रोजगारीतर्फ जाने नेपालीको संख्यामा भने मिश्रित अवस्था देखिएको छ। समीक्षा अवधिमा अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ लिने नेपालीको संख्या 1,75,591 रहेको छ भने पुनः श्रम स्वीकृति लिनेको संख्या 1,63,924 पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा नयाँ श्रम स्वीकृति लिने 1,90,384 र पुनः श्रम स्वीकृति लिने 1,35,425 जना रहेका थिए। यसैगरी समीक्षा अवधिमा खुद द्वितीय आय खुद ट्रान्सफर 9 खर्ब 54 अर्ब 78 करोड रुपैयाँ पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो आय 7 खर्ब 43 करोड रुपैयाँ रहेको थियो। अर्थविदहरूका अनुसार रेमिट्यान्समा देखिएको यो उच्च वृद्धिले देशको वैदेशिक मुद्रा सञ्चित मजबुत बनाउनुका साथै चालु खाता र भुक्तानी सन्तुलनमा समेत सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ।